नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, अहिलेसम्म पनि तपाईहरुले टेक एनपिएल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेपछि कृपया यो च्यानललाई सब्स्क्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला, किन भनेपछि हामी दैनिक रूपमा टेक्निक सम्बन्धी टिप्स र फ्री सफ्टवेयरको रिभ्यू लिएर आउने गर्दछौँ। र साथीहरू, आजको भिडियो चाहिँ टेक एनपिएलको भिडियो नभइकन टेक एनपी या I believe take NP चाहिँ च्यानलबाट चाहिँ आएको भिडियो र यसमा भिडियोमा चाहिँ हामीले हेर्नेछौँ एन्ड्रोइडको युज गरेर हामीले कसरी चाहिँ एन्ड्रोइडमा चाहिँ रिकभर फाइलहरू गर्न सकिन्छ भन्ने बारेमा। र साथीहरू, हो त यदि तपाईँहरूलाई चाहिँ टेक एनपिएलको बारेमा थाहा छैन भनेपछि यो एउटा चाहिँ टेक्नोलोजी च्यानल हो, जुन चाहिँ हामीले चाहिँ यो अहिले नै अप्रेलमा चाहिँ यो च्यानल एक्चुअली चाहिँ उहाँले चाहिँ लन्च गर्नुभएको। So you can see the join it 2nd April 2018। So and 339 उहाँको भ्युवर भएको छ अहिलेसम्म। सो यो एक्चुअली नयाँ च्यानल। र साथीहरू, तपाईँहरूलाई चाहिँ यदि यो उहाँको यो भिडियो मन परेको खण्डमा कृपया यो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरेर उहाँलाई चाहिँ यदि तपाईँ त्यो भिडियो सम्बन्धी कुनै सल्लाह र सुझाव दिन चाहनुहुन्छ भनेपछि यो हाम्रो कमेन्ट सेक्सनमा सल्लाह र सुझाव दिनुहोला। र तपाईँले यो लिङ्क चाहिँ हाम्रो तल डिस्क्रिप्सन बारमा पाउन सक्नुहुन्छ, जसको मद्दतले गर्दा तपाईँले उहाँको च्यानल भिजिट गरेर तपाईँले उहाँको च्यानल यदि मनपर्छ भने तपाईँले चाहिँ सब्स्क्राइब पनि गर्न सक्नुहुनेछ। So without delay let's begin. र साथीहरू, यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो टेक एनपिएल च्यानललाई पनि सब्स्क्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न चाहिँ नभुल्नुहोला।
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्ते साथीहरू, फेरि पनि उपस्थित भइसक्यो एउटा अर्को नयाँ भिडियो लिएर तपाईहरुकोमा। यस भिडियोमा मैले तपाईलाई एउटा यस्तो एप्सको बारेमा बताउन चाहिँ गइरहेको छु कि जो तपाईले डिलिट भएका कुनै पनि एन्ड्रोइड फोनबाट डिलिट भएका कुनै पनि फाइल फोल्डर अनि त्यसपछि तपाईको फोटोज, भिडियो, इमेजहरू तपाईले के गर्नुभयो, डिलिट गर्नुभयो जानेर अथवा नजानेर, त्यो जो कि तपाईलाई एकदमै आवश्यक पर्थ्यो हैन, यस्ताले के गरिदिन्छ यसले तपाईलाई रिस्टोर गरेर राखिदिन्छ हैन। यदि तपाईलाई अहिलेसम्म पनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरिदिनु होला, किनकि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू मैले दिनदिनै अपलोड गर्ने गर्दछु जो कि तपाईलाई एकदमै युजफुल हुनसक्छ हैन। आउनुहोस् भिडियो सुरु गरौँ। सबभन्दा त पहिला तपाईले के गर्नुहोस्, प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि तपाईले अब यहाँ सिम्पल टाइप गर्नुहोस् डम्प स्टार भनेर, DUMPSTAR click गर्नुहोस् अनि यहाँ आयो हैन। यसलाई चाहिँ सिम्पली के गर्नुहोस्, ट्याप गर्नुहोस्। अब यो फाइलको बारेमा कुरा गर्दा साथीहरू अहिलेसम्म 10 मिलियन डाउनलोड भइसकेको छ अनि 4.2 को रेटिङ चलिरहेको छ साथीहरू। यसको बारेमा थप जानकारी लिन चाहनुहुन्छ भने तपाईँले यहाँ वाट्स न्यूमा गएर तपाईँले क्लिक गरेर अन्य जानकारी पनि यसको बारेमा अझ धेरै जानकारी लिन सक्नुहुन्छ। साथीहरू यसलाई डाउनलोड गर्नुहोस्। मैले अलरेडी डाउनलोड गरिसकेको छु। मैले यसलाई के गर्छु, सिम्पली ओपन गर्छु। अहिले यहाँ साथीहरू केही पनि छैन हैन, अहिले केही पनि देख्नु भएको छैन। अब यसलाई के गर्नु त, सिम्पली यहाँ कुनै पनि अब फोटोजमा जानुहोस्, ग्यालेरीमा जानुहोस् हैन। ग्यालेरीमा गएर तपाईँले के गर्नुहोस्, एउटा यो फोटो हटाइदिउँ हैन। अनि त्यसपछि अरूमा गएर फेरि जस्तै यसमा गएर मैले यो फोटो हटाइदिएँ। अब यो फोटो साथीहरू यसले के काम गर्छ भनेपछि तपाईँले अहिले डिलिट गर्नुभएको फाइल त्यो एप्समा गएर बस्छ। त्यसले के गरिदिन्छ, एउटा कम्प्युटरको रिसाइकल बिन जस्तै काम गरिदिन्छ साथीहरू। एकैचोटि मोबाइलबाट डिलिट नभएर एकपटक त्यसले चान्स दिन्छ। अब त्यहाँबाट पनि हटाउनु मन लाग्यो भने तपाईँको सिधै फोनबाट हट्छ, होइन भने त्यसलाई आवश्यक छ यसलाई म फेरि राख्न चाहन्छु भने यसलाई के गर्न सक्नुहुन्छ, तपाईँले रिस्टोर गर्न सक्नुहुन्छ साथीहरू। त्यसको लागि सिम्पली यहाँ के गर्नुहोस्, अब डम्प स्टारमा जानुहोस्। अब साथीहरू हेर्न सक्नुहुन्छ अघि नै डिलिट भएको फाइल यहाँ के भयो त, यहाँ आएर फेरि बस्यो। अब यसलाई चाहिँ सिम्पली के गर्नुहोस् त, यहाँबाट रिस्टोर गरिदिनुहोस्। अब अघिको ठाउँमा गएर के गर्छ यो बस्छ साथीहरू। अघि तपाईँले जहाँबाट डिलिट गर्नुभएको थियो त्यहाँ गएर के गर्छ, बस्छ। अब हेर्न सक्नुहुन्छ यहाँ अघि यो फाइल यहाँबाट डिलिट गरेको थिएँ मैले, यहाँ गएर बस्यो। भनेपछि साथीहरू कस्तो लाग्यो तपाईँलाई यो भिडियो? यदि राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै भिडियोबाट बिदा।